देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तवेश्वरी देवी चराचरस्य। आज 2083 श्रावणको 10 गते आइतबार, अहिले बिहानको 5 बजेर 54 मिनट गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गम, यो पवित्र तीर्थ गौरीशंकर घाट गोर्खातर्फबाट यी आवाजहरू पस्किरहेको छु। हामीले हाम्रा पूर्वज ऋषिहरूका ती वैदिक शास्त्र र ती वेदादिहरूका मन्त्र र विद्याहरू तिनीहरूलाई प्रयोगात्मक अभ्यास गर्नुपर्ने आवश्यकता राष्ट्रिय आवश्यकताको विषय बन्दै गइरहेको छ। एकातर्फ भौतिक आविष्कार विज्ञानको मानवीय विकास र अर्कोतर्फ प्रकृतिको अत्यन्तै जलवायु प्रदूषण, जलवायु परिवर्तन र तापक्रममा जुन अनियमित परिस्थितिले गर्दा हाम्रा प्रकृति कार्यहरू अस्तव्यस्त भइरहेका छन्। यस्तो परिस्थितिमा हामीले हाम्रा पूर्वज ऋषिहरूका ती अनुभव शिक्षाहरू, ती विद्या र मन्त्रहरू, ती अग्निलाई स्तुति र आह्वान गर्दै जुन अग्निलाई सिद्धि गर्ने परम्पराहरू थिए, धरतीलाई स्तुति र आह्वान गर्दै जुन धरतीको सिद्धि प्राप्ति गर्ने परम्पराहरू थिए, जुन जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशलाई स्तुति र आह्वान गर्दै उनीहरूका तत्तत् स्वभाव, गुण, धर्म, सिद्धिहरूलाई प्राप्ति गर्ने हाम्रा ऋषि परम्पराहरू थिए। ती आज समय कालखण्डले हो अथवा प्रकृतिले नै त्यस प्रकारको बुद्धि र प्रेरणा दिएको हो, यो त बोल्न सकिँदैन। तर पनि धर्मको ह्रास र अधर्मको वृद्धिलाई देखेर हामीले हाम्रो वैदिक विज्ञानलाई देख्न खोज्दैछौँ। त्यो वैदिक विज्ञान अग्नि, वेद र ब्राह्मणको सहकार्यद्वारा देख्न सकिने हुनाले यस आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको र एउटा परमहंस भिक्षु तीर्थ जीवनको बाटो रोजेर एउटा एक्लो मागन्ते जीवनको बाटो त्यहाँ प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारीको भिक्षु तीर्थ विद्यार्थी जीवन त्यहाँ अनुभव गरिएका ती हाम्रा वैदिक शास्त्रहरू र ती हाम्रा पूर्वज ऋषिहरू, मैले मेरा पूर्वज ऋषि सप्त ऋषिमा अत्रि ऋषि, माता अनुसुईया, योगेश्वर दत्तात्रेय र ऋषि दुर्वासाको नाम पुनः पुनः स्मरण गरिरहेको हुन्छु। किनकि जहाँ जहाँ म आत्रेय उपाध्याय ब्राह्मण नस्लको परिचय गराउन जान्छु, त्यहाँ त्यहाँ मैले सप्त ऋषि, ती अत्रि ऋषि जुन ब्रह्माजीका मानस पुत्र हुनुहुन्थ्यो र जसको प्रादुर्भाव ब्रह्मजीका नेत्रद्वारा भएका कारणले आज पनि आँखाले देखिएका प्रमाणहरूलाई लोकले मानिरहेका कारणले यो आत्रेयहरूको जुन नस्ल छ त्यो नस्ल सिद्धहरूको नस्ल हो। तपाईँले इतिहासलाई देख्नुभयो भने सिद्ध माता अनुसुईया, ती योगेश्वर दत्तात्रेय र ती दुर्वासा ऋषिका कथाहरू सबै अत्रि ऋषिसँग जोडिएको पाइन्छ र अत्रि ऋषिका सन्तति हुने नाताले तिनीहरूलाई आत्रेय भनियो र त्यो आत्रेय नस्ल वंश गोत्रमा सिद्धहरूको परम्परा सनातन परम्परा हो भन्दा अनुपयुक्त नहोला। त्यसैले त कति कति बेला मेरा इष्ट देवी र देवताहरूले गोर्खा राज्य नेपालको राष्ट्रिय परिस्थिति र यहाँको वैदिक सनातन धर्मको जुन प्रकारको सङ्कटकालीन परिस्थितिहरूलाई देखेर उनीहरूले मलाई यही प्रेरणा दिइरहेका छन् कि अग्नि, वेद र ब्राह्मणद्वारा यी तीनको सहकार्यद्वारा जुन विज्ञानलाई देख्न सकिन्छ त्यो विज्ञान वैदिक विज्ञानलाई देख्नका निमित्त बुद्धि र प्रेरणा दिने काम माता तत्त्वको हो। मेरा इष्ट माताहरू, उनीहरूले मलाई गोर्खा राज्य नेपालको हितका लागि यो राष्ट्रकी राज राजेश्वरी गोरखकाली माता र यो राष्ट्रका हाम्रा पूर्वज वीरहरू र सिद्धहरूका परम्पराहरूलाई स्मरण गर्दै आत्रेयहरूको एउटा सिद्ध नस्ललाई सदुपयोग गर्नका निमित्त जब प्रेरणाहरू मिल्छन् त्यो मैले यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किरहेको छु। किनकि विज्ञान एउटा त्यस्तो विषय हो जुन विधि, प्रविधि र परिणाम यी तीन प्रकारका त्यहाँ हामीले अनुभव गर्न सक्छौँ। यहाँ विधि भन्नाले अग्नि, यहाँ प्रविधि भन्नाले वेद र वेदका मन्त्र विद्याहरू र परिणाम भन्नाले ब्राह्मण, ब्राह्मणमा रहने गुण स्वभाव ब्राह्मणत्व र त्यो ब्राह्मणत्वको मूल तत्त्व भनेको ब्राह्मणहरू बुद्धि र ज्ञानका प्रतीकात्मक मूर्ति हुने नाताले आज पनि समाजले ब्राह्मणहरूलाई ब्राह्मण देवता नै सम्मान दिने परिस्थितिमा जुन हामीले हाम्रो नेपाली हिन्दू धर्म समाज र जन्मले ब्राह्मणहरूलाई देखिरहेका छौँ, जसका कारणले यो राष्ट्र आज राजनैतिक दृष्टिले पनि सङ्कटतर्फ गयो, धार्मिक दृष्टिले पनि सङ्कटतर्फ गयो, सामाजिक दृष्टिले पनि सङ्कटतर्फ गयो, आर्थिक दृष्टिले पनि सङ्कटतर्फ गयो। हामीले यो राष्ट्र गोर्खा राज्य नेपालको हितका लागि एकान्तमा बसेर जब ऋषि देवी र देवताहरूको त्यो एउटा सूक्ष्म सभामा जब हामीले गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि र वैदिक सनातन धर्मको मूल थलो हिमालयको काखमा अवस्थित पहाड, तराई र मधेसले सुसज्जित अत्यन्त सुन्दर प्रकृतिको सम्पदाले भरिपूर्ण हिम नदीहरू जहाँ सलबलाइरहेका छन् र जहाँका वन पाखा र यी धरतीहरूमा अनेकौँ पशु पन्छी ती जीव जन्तुहरू आफ्नो जीविका निर्वाह गरिरहेका छन्, त्यहीँ नै जब मनुष्यले आफ्नो विवेकलाई छोडिदिन्छ र आफ्नो स्वधर्मलाई भुलिदिन्छ र जब वो हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यता कि हाम्रो सामाजिक व्यवस्था वर्ण र आश्रमको आधारमा बनाइएको हुनाले त्यो जन्मको आधारमा बनाइएको होइन, त्यो कर्मको आधारमा बनाइएको हो। कर्म स्वभावको आधारमा बनाइएको हो। त्यो स्वभाव गुण नै वास्तवमा वर्णको स्वरूप हो। तर नस्ल जन्मसँग जोडिएको विषय हो। त्यो विषयलाई बुझ्न त हामी आजको विज्ञानसँग उनीहरूको ल्याब त्यो प्रयोगशालामा गएर हामीले पनि सहभागी हुनुपर्ने हुन्छ। अनि बल्ल हामीलाई थाहा हुन्छ कि नस्लको महत्त्व के हुन्छ। हामीले खाद्यान्न ती अन्नबालीका बीजहरूको विषयमा देखेका छौँ, हामीले फलफुलहरूको विषयमा देखेका छौँ, हामीले पशुपन्छीहरूको विषयमा देखेका छौँ, हामीले ती वन्य वनस्पतिहरूको औषधिहरूको विषयमा देखेका छौँ। त्यसै कारणले त यस आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मलाई एउटा स्वाभाविक प्रेरणा के मिलिरहेको छ भने कि मैले वैदिक विज्ञानलाई देख्नुपर्छ र त्यो वैदिक विज्ञानलाई देखेर मैले त्यो अग्निका सिद्धिहरूलाई प्राप्ति गर्नुपर्छ, मैले ती धरतीको सिद्धिहरू प्राप्ति गर्नुपर्छ, मैले जलका सिद्धिहरू प्राप्ति गर्नुपर्छ, मैले वायुका सिद्धिहरू प्राप्ति गर्नुपर्छ, मैले चन्द्र, सूर्य, प्राण र आकाशका सिद्धिहरूलाई प्राप्ति गर्नुपर्छ। अनि मात्र जसरी मेरा पूर्वज आत्रेयहरू, ती अत्रि, अनुसुईया, दत्तात्रेय र ऋषि दुर्वासाहरूले आफ्नो इतिहासमा आफ्नो पुरुषार्थको महिमालाई स्थापित गरेका थिए, त्यो बाटोलाई मैले पनि समाउनुपर्छ। र मैले मेरा पूर्वजहरूलाई पछ्याउँदै गएँ र उनीहरूलाई समाउँदै गएँ र उनीहरूले दिएका बुद्धि र प्रेरणाहरूको बाटोबाट गएँ भने मलाई विश्वास छ कि मैले वैदिक विज्ञानलाई देख्नेछु। र त्यो वैदिक विज्ञानलाई देख्नु भनेको गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मलाई पुनः स्थापित गर्नका निमित्त, पुनरुत्थान गर्नका निमित्त सहायक बन्नेछ। र यहाँको बहुदलीय जुन व्यथितिको व्यवस्था र त्यसको दलीय भागबेन्डाको जुन राज्य शासनको परम्परा छ, यसलाई त हामीले प्रकृतिको प्रकोपद्वारा नै, त्यो प्रकृतिको प्रकोप भन्नाले अग्निको प्रकोप, धरतीको प्रकोप, जलको प्रकोप, वायुको प्रकोप, सूर्यको प्रकोप, यी पञ्चदेवताहरूका जब एक साथ प्रकोप आरम्भ हुन्छ अनि बल्ल हामीलाई थाहा हुन्छ कि गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यो देवी र देवताहरूको निवास स्थल हो। र त्यो देवी देवताहरूको निवास स्थलमा जथाभावी सधैँ चलिरहँदैन। ती देवी देवता र ऋषिहरू सधैँ निधाइरहँदैनन्, कहिलेकाहीँ जाग्ने गर्दछन्। हिजो गएको हरिशयनी एकादशी यही कुरो प्रकट गर्दैछ कि अब आउने कार्तिक शुक्ल एकादशीसम्म विष्णुलाई शयन गराएर अब कार्तिकको ठुला एकादशीको दिन फेरि विष्णु प्रबोधनी एकादशी आउँछ भने झैँ कहिलेकाहीँ देवी र देवताहरू निदाउँदा रहेछन् र आफ्नो शयन कक्षातर्फ जाने रहेछन् भन्ने कुरालाई हामीले ती वैदिक मतहरूबाट अनुभव गर्दैछौँ। यथार्थमा देवी र देवताहरू र ईश्वरहरू हाम्रो जीवनसँग जोडिएको सम्बन्ध हो। जुन चेतन सत्ता छ त्यही नै ईश्वर सत्ता हो र जुन हाम्रा प्राण आदि अपरोक्ष देवताहरू छन् र हामीमा विचरण गर्ने ती देवता र देवीहरूको विषयमा त्यो त हामीले आफैले अनुभव गर्ने विषय हो। मैले कहिले पनि सपनामा सोचेको पनि थिइनँ कि म एउटा वैदिक विज्ञानको बाटोलाई समाउन पुग्नेछु, तर समय परिस्थितिले मलाई त्यसरी उपेक्षा, अनादर र घृणाको एउटा परिस्थितिमा पुर्याइदियो, जसबाट मलाई नेपाली हिन्दू धर्म समाजदेखि अनायास घृणा हुन लाचार भएँ र जन्मले ब्राह्मणहरूदेखि पनि मलाई घृणा जाग्यो। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले र एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेका नाताले मैले जुन देवकार्य देवालयहरूको अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन जुन सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ, त्यसले मलाई एउटा अनमोल शिक्षा दियो कि यो राष्ट्रको हितका लागि आजको वर्तमान परिस्थितिमा हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्छ। हामी अन्यत्र अल्मलिएर हामी सफल हुँदैनौँ। हामीले जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ। हामीले अरूलाई दोष दिएर हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्दैनौँ। त्यसै कारणले मैले अग्निलाई साक्षी राखेँ, मैले धरतीलाई साक्षी राखेँ, मैले जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश र मैले पूजा दिने पवित्र तीर्थहरूलाई साक्षी राखेँ। यहाँ मैले शब्द भन्नाले आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ र यो एउटा सूत्रबद्ध नाम हो र यो मेरा इष्ट देवी र देवताहरूले मलाई मेरो देव कार्यहरूलाई देखेर, मेरो देव कार्य सङ्कल्प बुद्धिहरूलाई, प्रेरणाहरूलाई सम्बोधन गरेर यो सङ्केत गरिएको नाम हो। र यथा नाम तथा गुण भन्ने हाम्रो एउटा उक्ति प्रसिद्धि छ। सायद त्यसैले होला मैले मेरा आत्रेय ऋषिहरूलाई अत्यन्त सम्झिरहेको हुन्छु र मैले जहिले पनि मेरा पूर्वज आत्रेय ऋषिहरूको नै गुणगान गाइरहेको हुन्छु। अनि मैले धरती माता र यी धरती माता सर्वेश्वरी विश्वेश्वरी देवीका ती प्रकृति अंश, ती विश्वदेवी चेतन छोरी आमाहरू जुन विश्व मानव जातिलाई आफ्नो गर्भमा त्यो डिम्ब अण्ड रजमा त्यो अन्न विकार रस बीजलाई स्वीकार गर्दै फेरि त्यो गर्भमा जब मानव अङ्कुर फुट्छ, त्यो मानव अङ्कुरलाई संरक्षण र पालन पोषण जब एउटा विज्ञानको बाटोबाट बुझिन्छ, त्यो ती चेतन देवी छोरी आमाहरू वास्तवमा धर्म र सत्यको बाटोमा उनीहरू आदि शक्ति पनि हुन् र विश्व मानव जातिकै आदि गुरु पनि हुन्। सायद मैले मेरी आमाका ती बलिन धारा आँसुहरूलाई देख्न नपरेको भए मैले यस प्रकारले वैदिक विज्ञानलाई देख्न जाने पनि थिइनँ। मैले गोर्खा राज्य नेपालको आजको जुन परिस्थितिलाई राजनैतिक, धार्मिक, सामाजिक, आर्थिक परिस्थितिलाई नदेखेको भए मलाई वैदिक विज्ञानको खोजतर्फ जान बुद्धि र प्रेरणाहरू पनि मिल्ने थिएन। र मैले अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको थिएँ, त्यहाँ जुन प्रकारले मैले विघ्न बाधा अवरोधहरूको अनुभव गरेँ र त्यो वातावरणले मलाई एउटा त्यस्तो अनमोल शिक्षा दियो कि यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्छ र हामीले जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ र यो हाम्रा ऋषिहरूको वैदिक शास्त्रहरूको मूल्य र मान्यतामा उभिएर गर्नुपर्छ भन्ने सिद्धान्तका साथमा मैले भीष्म प्रतिज्ञा र सङ्कल्प लिएका नाताले यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किएको छ। तपाईँ आफै विचार गर्नुहोस्, हामीले आजको विश्व भू राजनीतिलाई राम्रोसँग बुझ्नुपर्ने अवस्था छ र त्यो बुझ्दै गर्दा हामीले हाम्रा पूर्वज ऋषिहरूको इतिहासलाई पनि बुझ्नुपर्ने हुन्छ र हामीले हाम्रा पूर्वजका ती वैदिक शास्त्रहरू, ती मन्त्र र विद्याहरू, ती अग्निदेवता, ती धरती माता, ती जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश, यी सब र चेतन तत्त्व र भौतिक पदार्थ अर्थात् प्रकृति र परमात्माको सम्बन्ध, जीव र प्रकृतिको सम्बन्ध, जीव र जैविक विविधताको सम्बन्ध, यिनीहरूलाई हामीले एक एक केलाएर देखेर अनि फेरि हामी आफ्ना इष्ट देवी र देवताहरू र ती ईश्वरको बाटोलाई समाउन पुगेका छौँ। जसले ईश्वरलाई मात्र एउटै देख्छ ऊ स्वाभाविक रूपले मौन हुन पुग्छ र उसले धर्मको हरास र अधर्मको वृद्धिलाई रोक्नका निमित्त उसले वैदिक विज्ञानको बाटोलाई रोज्न पुग्छ। सायद मेरा इष्ट देवी र देवताहरू अनि मेरा आत्रीय ती ऋषि र ती ऋषि माताहरू सबै सबैको आशीर्वाद र वरद हात साथ मिल्दैन थियो भने मैले त एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर अलपत्र तीर्थहरूमा हराएको थिएँ। प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारी भिक्षु तीर्थको जीवन बाटो रोजेर एउटा काली लाग्दो ती विगतका जीवनहरू कति कति बेला मैले सम्झने गर्दछु। तर माता तत्त्वको आशीर्वाद र वरद हात साथ मिल्यो र मैले मेरी आमाका ती हार्दिक आशीर्वाद, ती दया र ममता र त्यो वरद हात साथहरूलाई सधैँ सधैँ स्मरण गरिरहेको हुन्छु। सायद म यस प्रकारले यो स्थानमा आइपुग्ने थिइनँ होला कि मेरै आमाका ती आँसुहरूले मलाई एउटा हाम्रो सनातन धर्म, हाम्रो हिन्दू धर्म र हाम्रो धर्म संस्कृति र त्यहाँभित्रका विकृति विसङ्गति र धार्मिक शोषणहरूलाई बुझ्ने अवसरहरू पाउने पनि थिएन होला। मैले मेरा विगतका ती 60 वर्षका जीवनकथाहरू, किनकि म 2023 भदौ 7 गते मङ्गलबार बिहान 6:35 त्यो पाल्पाको मेलधारा मिसन जाने बाटोमा नै प्रादुर्भाव भएका नाताले मैले मेरो एउटा एक्लो मागन्ते जीवनको बाटो सपनामा पनि सोचेको थिइनँ। तर दैवले चाहँदा के हुँदो रहेनछ, एउटा त्यस प्रकारको विचार आयो कि जीवनलाई बुझ्नुपर्छ, यो संसारमा कसैलाई पनि सुख रहेनछ अनुभव भयो। एउटा आत्रीय नस्ल हुने नाताले मसँग त्यो एउटा प्रतिभा थियो कि म कहीँ पनि झुक्न जानिनँ, म कहीँ पनि अन्याय सहेर झुक्न जानिनँ। त्यसै कारणले मैले मित्रहरूको सङ्ख्या पनि बनाउन जानिनँ। मैले त सत्य र धर्मलाई मात्र पछ्याइदिएँ। मेरो आश्रय नै धर्म र सत्य बन्यो। सायद त्यसैले होला कि आज मैले एउटा वैदिक विज्ञानको बाटोलाई पाउन पुग्दैछु। सायद मैले अन्यायलाई सहेर झुक्न सक्ने र जान्ने भएको भए मैले वैदिक विज्ञानलाई पाउन पनि सक्ने थिइनँ। यो मैले अनुभव गरेको विषय हो। म आज पनि सत्य र धर्मलाई समाइरहेको छु र कोही पनि कपट व्यवहार गर्नेहरूको मनस्थितिलाई उसको भाषा र व्यवहारबाट निकै छिट्टो नै मैले पक्रिने गर्दछु। किनकि मेरो जन्मकालीन लग्नका ती सूर्य सिंहका नै छन् र वृश्चिक राशिको त्यो विशाखा नक्षत्रको चतुर्थ चरणमा प्रादुर्भाव हुने नाताले मैले त्यो विज्ञानलाई देख्नका निमित्त प्रकृतिले प्रेरणा दिएको पनि अनुभव गर्दैछु। सबै तारतम्य नमिलेको भए न त म एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर आज विगतका 60 वर्षहरूलाई सम्झन नै पाउने थिएँ, न त मैले एउटा त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारी भिक्षु तीर्थ जीवनलाई स्वीकार्दै मैले तीर्थहरूमा अलपत्र घुम्दै जुन प्रकृतिको रहस्यहरूलाई देख्ने अवसरहरू पाएँ, त्यो त यो मेरो जैविक जीवको कर्मको र भाग्यको विषय हो भन्ने मलाई लागिरहेको छ। यी आवाजहरू जनचेतना र जनशिक्षा दिन जाँदैछौँ र हामी वैदिक विज्ञानको बाटोमा अग्नि, वेद र ब्राह्मणको त्यो सहकार्यबाट अग्निहरूको सिद्धि कस्तो हुन्छ, ती आह्वानीय अग्नि कस्तो रूपमा प्रकट हुन्छन् र ती अग्निलाई सधैँ अपेक्षा राख्ने र आफ्नो बल सम्झने ती धरती माता अनि ती सूर्य देवता र अग्निको सम्बन्ध अनि वेद र हाम्रा पूर्वज ऋषिहरूको सम्बन्ध, ती वेदका मन्त्र र विद्याहरू तिनको प्रयोग गर्ने एउटा आत्रीय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले जुन असम्भव विषयलाई प्रयास गर्दैछु त्यो त मेरो जन्मकालीन लग्नको सूर्यले प्रेरणा दिएको विषय हो। त्यो त मलाई त्यो राशि विशाखा नक्षत्रको चतुर्थ वृश्चिक राशिको त्यो प्रकृतिले प्रेरणा दिएको हो। त्यसै कारणले मैले आज यतापट्टिका विषयहरू पनि मैले सङ्केत गर्दैछु। किन सङ्केत गर्दैछु भने कि मसँग वैदिक विज्ञान देख्न सक्ने प्रकृति गुण स्वभाव छ कि छैन र केवल त्यो नोकरी चाकरी दिन योग्य ती शैक्षिक डिग्रीहरू बटुल्नेहरूले मात्रै वैदिक विज्ञानलाई देख्न सक्छन् भन्ने विषयको मैले समीक्षा गरिरहेको छु, विचार गरिरहेको छु। त्यसै कारणले यी आवाजहरू आजको यस प्रसङ्गमा श्री बुढी गण्डकी र त्रिशुली यो मेरो पवित्र तीर्थलाई सुनाउँदै म मेरा आवाजहरूलाई समस्त विश्वदेवी चेतन छोरी आमाहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै म यी आवाजहरूलाई रोक्छु। देवी प्रपन्नार यरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।